भगवान छन् या छैनन् त्यो त मलाई थाहा भएन, तर दुखीलाई नै दुःख दिन्छन् भन्ने प्रमाणको पुष्टि सुलीमान खानको यो परिवारको दुर्दशाले देखाउँछ। दर्शकबिन, केही दिन अगाडि पत्रकार भोजराज थापा खानको घरसम्म पुगेका थिए। जङ्गलको बीच भागमा सानो टहरा, त्यसैको छेउमा मृत्युसँग लडिरहेका थिए सुलीमान। उनकी श्रीमती जङ्गलमा पाइने झारपातको औषधि बनाउँदै थिइन्।
जान पाएको छैन।
हेलो। के छ? के छ? मम्मी जाने हो। नाम के हो?
सुलीमान खान।
सुलीमान खान।
हजुर।
कति वर्ष पुग्नुभयो?
म अहिले 24 वर्ष पुग्न लाग्यो, 23 पुगेर 24मा लागेँ।
ए, बल्ल 24 वर्ष पुग्नुभयो।
हजुर।
ए, मेरो त भाइ हुनुहुँदो रहेछ। कति भयो यो दुर्घटना भएको तपाईँको?
यो एक वर्ष भइगयो दाइ।
ठ्याक्कै के भएर यस्तो भएको भन्नु त?
बाइकमा जान लाग्थेँ काम गर्न, म यता घोडाइ जान लाग्थेँ, त्यहाँ बाटोमा म लोटिहालेँ। यस गाडी आउनु लाग्थ्यो उताबाट, गाडी आएको थियो, त्यो अब बचाउँदा बचाउँदा अरूलाई म आफै लोटेँ। लोटेपछि मेरो ढाड भाँच्यो, हात भाँच्यो। हात भाँचेपछि ल्यायो मलाई हस्पिटलमा। त्यसपछि मलाई थाहा भएन, लगे अब रड हाल्यौँ, यताउता के के गऱ्यौँ, चन्दा गऱ्यौँ, अनि हस्पिटलबाट निकाले 16-17 दिनपछि मलाई निकालेपछि अब
होस ठ्याक्कै कतिखेर आएको?
होस त मेरो त्यहाँ अपरेसन गरिसकेपछि आएको।
ए, अपरेसन गरिसकेपछि होस आयो?
हजुर।
ए,
घर गृहस्थी यस्तै हो, बच्चा हेर्दा बुढा हेर्दा काम गर्न पाएन, यिनीहरूलाई स्याहार्दै बस्दै गर्ने हो। अब के गर्ने, कहीँबाट उपाय लाग्दैन।
खानेकुराहरू कसरी जुटाउनुहुन्छ? तिमीलाई त गाह्रो रहेछ है।
धेरै गाह्रो रहेछ दाइ। अब बच्चाहरूलाई हेर्ने कि बुढालाई हेर्ने, काम गर्न जाने, घर कसरी चलाउने, बुढा कसरी ठिक हुने, अब त्यही हो। बुढालाई कसरी सन्चो गराइदिने, त्यही रातभरि सोचिरहन्छु कहिलेकाहीँ, यस्तो दुःखमा छु।
अनि श्रीमानलाई दिसा पिसाब लाग्यो भने कसरी गराउनुहुन्छ कि आफै जानुहुन्छ कि कस्तो?
आफै थाहा पाउनुहुन्न। पेट दुख्यो भने भन्नुहुन्छ त्यही प्लास्टिक लगा, अनि प्लास्टिक लगाइदिन्छु, अनि त्यही बिस्तारैमा हो टोइलेट पिसाब गर्ने, अनि नुहाइदिने, फेरि बाहिर ल्याएर नुहाइदिने, बिस्तारै सिस्तारै धोइदिने, सरफ सरफ हुन्न त्यत्तिकै पानीमा धोइदिने। अब यस्तो चिसो महिना हो, अब कसरी हुन्छ थाहै छैन।
चिसो सुरु भइसकेको छ दर्शकवृन्द। अब यो परिवारको एउटा बिचल्ली हेर्नुहोस्, श्रीमान एक वर्ष भयो यसरी नै थला परिरहेको।
पैसा हुन्न एक रुपियाँ पनि, औषधि गराउनहरूलाई छरछिमेकीहरूले दिन्छन् भने खान्छन्, नत्र त्यस्तै भन्छन्।
अनि अहिले चाहिँ तपाईँ घरमा हुनुहुन्छ?
अहिले म घरमै छु।
हजुर। औषधि उपचार गरेर सकिसकेपछि घरमा आउनुभयो कि औषधि उपचार गर्न अझै बाँकी छ?
अझै बाँकी छ दाइ, गरेनौँ केही औषधि। 1-2 महिना औषधि खाएँ, त्यसपछि औषधि किन्ने पैसा पनि भएन।
ए
अनि यहीँ घरै बसिराख्ने, कहीँ अब गएको पनि छैन, कहीँ देखा पनि छैन। थेरापी गर्न पनि भनेको थिएँ, थेरापी गर्न पनि पाएन पैसा नभएर। अनि अब यहीँ बिस्तारामै दिसा पिसाब हरेक चिज सब यो बेडमै हुन्छ।
हजुर।
यही बुढी छ मेरो, बुढीले अब हेर्छ। अहिले बुढी नै सब कुछ भएको छ मेरो लागि। मेरो स्ट्यान्ड भएपछि एक महिनापछि मेरो यो नानी पनि जन्मी, कान्छी नानी। बुढी पनि।
ए, तपाईँको दुर्घटना भइसकेपछि ऊ जन्मेको हो?
हजुर।
ए, अनि औषधि उपचार गर्न अझै बाँकी छ यो भनेपछि तपाईँले औषधि उपचार अझै गर्न पाउनु भएको छैन?
अँ, गर्न पाएन, औषधि पनि खान पाएन मैले त राम्रोसित। त्यहाँबाट आएँ, 1-1.5 महिना औषधि खाएँ, जुन त्यही पहिलो पटक दियो त्यही औषधि खाएँ। पछि औषधि थप्न भनेको थिएँ, औषधि पनि थप्न सकेन। अनि कहीँ जानै पाएन, पैसा थिएन, घरमा खाने त हुन्न, औषधि कहाँबाट गरौँ।
कपडा। अनि यस्तो चिसोमा अलि राम्रो ठुलो कपडा लाउनुपर्छ, चिसो छ त अझै पनि।
कपडा अब छैन, त्यही भयो भने लगाइदिन्छु, धोइदिएको छु कपडा। अब चिसो महिना आएको कपडा सपडा छैन, छैन, डाइपर पनि छैन, त्यत्तिकै सुताउँछु।
बच्चाले लाउने पनि कपडा छैन?
अनि रातभरि त्यही पिसाबमा सुत्ছি, त्यही फेरिदिन्छु तन्ना सन्ना भयो भने।
बच्चाको त अलिक ख्याल गर्नुपर्छ है, जे जस्तो भए पनि। तीन जिन्दगीलाई प्राण दिएकी छिन्। साना साना दुईजना बच्चा सहित आफ्नो श्रीमान जो एक वर्षदेखि थला परिरहेका छन्।
यो परिवारमा लगाउने खाने मिठो खाने भन्ने त्यो एकदमै परको कुरा हो दर्शकवृन्द। उहाँको सासू हुनुहुन्छ, उमेर ढल्किसकेकी उहाँको सासू हुनुहुन्छ, छरछिमेकीमा जानुहुन्छ, केही अन्न लिएर आउनुहुन्छ, बुहारीले त्यही पकाएर सबैलाई खुवाउँछिन्। अब चिसो सुरु भइसकेको छ, अहिले यहाँ घाम लागे पनि चिसो छ। अब यस्तो चिसोमा यो परिवारलाई न्यानो लगाउने कपडासम्म छैन। यो परिवारले धेरै नै दुःख पाएको छ भन्ने थाहा पाइसकेपछि म यति बेला यो परिवारलाई भेट्नका लागि लमई स्थित यो सुनखोली भन्ने ठाउँमा, यो जङ्गलको छेउमा रहेको यो परिवारलाई भेट्न म आएको छु। आशा छ दर्शकवृन्द तपाईँहरूले सकेको सहयोग गरिदिनुहुनेछ। बिचरा यी भाइ एक वर्षदेखि थला परिरहेका छन्। औषधि गर्न भनेर डाक्टरले भनेको छ, औषधि खान भनेर डाक्टरले भनेको छ, तर उनले जम्मा एक महिनाको मात्र औषधि खान सके। चन्दा उठाएर उनको उपचार त भयो, तर अहिले औषधि खान पनि पाइरहेका छैनन्। अब त्यो चन्दा उठाएको पैसाले पनि कति नै पुग्छ र जति पुग्यो एक महिनासम्मको औषधि त खाए, त्यस पछाडि अहिले औषधिसम्म खान सकेका छैनन्। उनको यो पछाडिको भाग सायद यो सुतिरहेर हुनसक्छ अथवा के भएर हो, एकदमै डर लाग्दो तरिकाले त्यो घाउ बनेको छ। एकदमै डरलाग्दो तरिकाले एकदमै ठुलो घाउ बनेको छ पछाडिको भागमा, यो मलद्वार माथि। मैले त्यो कुराहरू, त्यो दृश्य तपाईँहरूमाझ देखाउन असमर्थ छु। एकदमै भयानक भयावह त्यो दृश्य छ। अब औषधि गरेर निको गराउनु पर्ने ठाउँमा त्यो पछाडि भएको घाउलाई सन्चो बनाउनका लागि बहिनीले जङ्गलमा गएर त्यो जङ्गलका पातहरू, के के पातहरू हो त्यो थिचेर लगाइदिने गर्दै रहेछन्। अब आफै बुझ्नुहोस्, पैसा नहुँदा उपचार गर्न पाएका छैनन् यी भाइले। तीन जिन्दगीलाई प्राण दिएकी छिन्। साना साना दुईजना बच्चा सहित आफ्नो श्रीमान जो एक वर्षदेखि थला परिरहेका छन्। यो परिवारमा लगाउने खाने मिठो खाने भन्ने त्यो एकदमै परको कुरा हो दर्शकवृन्द। उहाँको सासू हुनुहुन्छ, उमेर ढल्किसकेकी उहाँको सासू हुनुहुन्छ, छरछिमेकीमा जानुहुन्छ, केही अन्न लिएर आउनुहुन्छ, बुहारीले त्यही पकाएर सबैलाई खुवाउँछिन्। अब चिसो सुरु भइसकेको छ, अहिले यहाँ घाम लागे पनि चिसो छ। अब यस्तो चिसोमा